यहाँ दर्शकवृन्द, यो चाहिँ म्याभरिकको स्कुल हो। अब हामी यहाँबाट बिस्तारो लिएर लाँदैछौँ है यता। ल, यो चाहिँ ग्राउन्ड, स्कुलको ग्राउन्ड हो। यता यो चाहिँ म्याभरिकको स्कुल हो, त्यही पर्छ। अब यताबाट हामी मास्टर पार्कसम्म जाँदैछौँ। यो पार्कमा जाँदैछु है तपाईँहरूलाई। म यतापट्टि हेर्दै जाउँ अब। ल, यसरी बाटो बनाएको छ। आज चाहिँ स्ट्राइक थियो ठ्याक, त्यसले गर्दाखेरि स्कुलको स्ट्राइक भन्थ्यो यहाँको आन्दोलन। सधैँ 9 बजी स्कुल लाग्नेमा आज 10:30 बजी स्कुल लगायो यिनीहरूले। त्यसले गर्दाखेरि हामी 10 बजी स्कुल पुगेर हामी यता फर्केर आउँदैछौँ है। त्यसो यो स्कुल चाहिँ ऊ तल अझ अब अहिले ठ्याक्कै 10:30 भयो। यस्तो छ है ग्राउन्ड, स्कुलको ग्राउन्ड चाहिँ यत्रो ग्राउन्ड छ। अब जाँदै गर्दाखेरि यसरी बनाउँछ यिनीहरूको पार्क डाँडालाई। ऊ तल लु हेर्नुहोस् अब यो स्कुलको ग्राउन्ड हेर्नुहोस्। तल देख्छ नि ग्राउन्ड हो, यो स्कुल हो। स्कुलमा पुऱ्याएर यहाँ फेरि आउँदैछु म। यो झन्डा, यो चाहिँ हाई स्कुलको भयो। यहाँको चाहिँ तलतिर छ, यहाँसम्म छ यसको हाई स्कुल। ल यो सबै छानाको पालो देखेको के अरे सोलर प्यानल देखेको सबै स्कुलै हो। बिस्तारो लाँदा नि अहिले अब हामी ठ्याक्कै यो स्कुलकोदेखि माथिबाट अब मान्छे भेला हुँदैछ। अनि गयो एसेम्बली हुँदै रहेछ अहिले। ल भित्र यहाँनिर चाहिँ यो एसेम्बली हुँदैछ। चाहिँ ठ्याक्कै यो पार्कमा आइपुगेको छ हामी। तपाईँहरूलाई यो पार्क देखाउँछु म अब। बच्चाहरू यसरी चढ्छ। ल केटाकेटी खेलाउने पार्क हो यो। ल हेर्नुहोस् कस्तो बाटो छ। यस्तो यतो हेर्दाखेरि यस्तो छ नि केटाकेटी खेलाउने पार्क। त्यसले केटाकेटीहरू खेल्छ मजाले। यो चाहिँ के हो, धुपी जस्तो छ, सल्लाह जस्तो। त्यति हो। त हेर्दै जाउँ न अब। ल हेर्नुहोस् पार्क यो। यहाँ पनि दुई किसिम तिन किसिमको छ। यो के अरे गोल्डन धुपी, अब यो अर्को फेसेङ धुपी, यो र ऊ त्यो देखेको, ऊ त्यो देखेको, ऊ त्यो हो त्यो देखेको कलमे धुपी। यो पनि कलमे धुपी हो। यो कलमे धुपी, यो कलमे धुपी, यस्ता किसिमको धुपी छ। ऊ त्यो पनि कलमे धुपी हो, त्यो पनि। यो गोल्डन धुपी, यो गोल्डन धुपी। ल हेर्नुहोस्, ए धुपी पनि यस्तो किसिम किसिमको छ नि रुखहरू।
केटाकेटी खेल्ने ठाउँ छ यहाँ है। ल हेर्नुहोस् है, अब चिप्ले खेल्ने ठाउँ, चिप्ले खेल्ने ठाउँ छ यहाँ। यहाँ चाहिँ चढ्ने, यस्तो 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 चढ्ने हो यो टुक्को टुक्कोमा टेकेर। है तेरि घाटे क्लाइम्बिङ गर्ने ठाउँ रहेछ है तेरि चाहिँ। ल हेर्नुहोस्, पुल छ यहाँ, एउटा पुल। यो पुल त अब यताबाट सर्लक्कै हेर्दाखेरि यस्तो छ। ल हेर्नुहोस्, ए अब झऱ्यो ओह्रालो। अब यता हेर्नु नि, यो पार्क कस्तो छ। तल गाडीको पार्कहरू छ, यो स्कुलकै होला सायद। ल हेर्नुहोस् यहाँ अब बिस्तारो त यो पल्लो गाउँ जुममा हेरेकै चाहिँ यो गाउँलाई चाहिँ अर्कै के गाउँ भन्छ भने ज्याकब गाउँबाट हुन्छ। अब यता चाहिँ अब टेलर गाउँ। ओ त्यहाँ माथि डाँडा देखेको टेलर हो, टेलरको डाँडा आयो ल। अब यसो हिँड्दै जाउँ। अब कुद कुद अब कुद्नुपर्छ है सानो ड्याङ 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 ती। पारी तरेर पारीबाट कुद्नु पर्ला अब त। पहिला यता देखाउनु पऱ्यो तपाईँहरूलाई, यता ऊ अब यसो हेऱ्यो, यता तऱ्यो पारी, गाडी आउँदैछ तर्यो। यहाँ क्रेनले मात्र निकालेको छ। अब उताबाट पारी जानु पर्ला नि। अब सर्लक्क यता गाडी छ, सर्लक्क यताले यहाँ चाहिँ बाटो बनाउनु। एपार्टमेन्ट नयाँ बनाउँदैछ है तिनीहरूले, कतिको हो एपार्टमेन्ट नयाँ एपार्टमेन्ट यसरी बनाउँछ उनीहरूले, अनि बेच्छ नि, पैसा त कति हो कति हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब धेरै कुद्न सकिँदैन। यो नयाँ यो टेलर गाउँ नै भन्छ। ल हेर्नुहोस् नयाँ एपार्टमेन्ट। ऊ यता कस्तो बनाएको छ, कम्पाउन्ड लाउँदै रहेछ है। यहाँबाट छिर्ने गेट बनाउने रहेछ यिनीहरूले, छिर्ने गेट। यहाँबाट चाहिँ अब यो भाडामा बेच्ने हो कि भाडामा दिने हो कि के हो के हो यिनीहरू। ल यसरी गरेर यति कम्पाउन्डमा चाहिँ एपार्टमेन्ट बनाए। यतापट्टि अर्को कम्पाउन्ड छ फेरि। आज चाहिँ ढिलो हुन्छ होला, अब छिटो छिटै जानु पर्ला। माथि डाँडा चढ्ने कुरै नगरौँ, यो बाटोबाट गयो भने माथि डाँडा चढ्छ नि त। र अब के गर्ने, नचढौँ होला अब डाँडा।
मेरो विचारमा अब उता तेर्सो कुद्नु पर्ला। अब यो बाटो गएर हेर्नुहोस्, यहाँ घर बनाएर बेचिसकेको छैन, यी पुरा मान्छे बसेको छैन कि हो। झारहरू उब्रेको छ यतातिर, त्यति फिनिसिङै गरेको छैन त। उतापट्टि मान्छे बसेकोमा अगाडि गार्डन सार्डन बनाएको छ। यो चाहिँ भर्खर नयाँ बनाएको छ। अब मान्छे आएर बनाउने होला, यो बेच्ने होला। यहाँ चाहिँ झारसार काटेर चिल्लो बनाउने होला नि त। अब ल हेर्नुहोस्, अब यता चाहिँ बेचेको भएर होला। ल हेर्नुहोस्, तिवारे फुल लसुन नेपालीको भएर होला। यो के भन्छ, छ्यापी के अरे प्याज, ऊ जलो तिवारी फुल त होइन रहेछ, यो त कागती फुल पो रहेछ। टमाटर रोपेको रहेछ। ऊ फल्नु त थालेछ टमाटर पनि। यतातिर फर्सी, ऊ फर्सी फलेछ। यो मुला, नेपालको मुला हुन्छ नि, नेपालको मुला यसरी रोपेछ। यो नेपालीहरू बसेको कारणले गर्दाखेरि है, यो चाहिँ यो सबै नेपालीहरूकै घर रहेछ यतातिर। तर यहाँ चाहिँ बेच्ने पनि रहेछ, फर सेल लगाएको छ, तर कति हो दाम चाहिँ थाहा छैन। कतिवटा बेडरुम भनेर लेखेको चाहिँ नै चाहिँ यहाँनिर भर्खर उद्घाटन गरेर फर सेल गरिसकेको रहेछ यिनीहरूले। अब यहाँ मुला रोपेको रहेछ। अब जाउँ यतै, यो नेपालीहरूको घर रहेछ, उता चाहिँ किनिसक्यो। धेरै जस्तो किन्ने नेपाली बाहिरको मान्छेहरू आउँछ नि त किन्न, घर किन्ने खोजिराखेको हुन्छ। यो एउटा फर्सी पनि फलेछ हाम्रो जस्तै फर्सी।
तपाईँ भक्तपुर त
भक्तपुर। नमस्कार है हजुर, नमस्कार। नेपाली हजुर तपाईँ?
हजुर, नेपाली।
ए अच्छा अच्छा, म नि नेपाली हो, तर धरानको।
तपाईँ? धरान। धरानको त त्यो नेपाली त अगाडि कौन टाढाकोबाट?
म गुरुङ।
गुरुङ हर्क साम्पाङको मान्छे हो तपाईँ?
हर्क साम्पाङकै हो।
हो?
हो।
अनि कहाँ हिँड्नुभएको छ अहिले?
अहिले यता घुम्दैछु,
अनि यहाँ कहाँ बस्नुहुन्छ?
उता के अरे उसमा मुनक्रिफमा।
मुनक्रिफ।
मुनक्रिफमा त्यहाँ बच्चालाई स्कुल छोडेर यता दिएको,
हामी स्कुल छोडेर आएको।
स्कुल छोडेर आएको अहिले।
ए, गुरुङ हो तपाईँ?
गुरुङ।
ल।
हजुर चाहिँ?
म बाहुन सापकोटा। प्रेम Sapkota.
Thank you. ल ल, thank you. ल हजुर, ल धन्यवाद है।
ल। हवस् सर।
पर्सि गुरुङहरू सबै यतातिर के अरे नेपालीहरू भेट्यो, बच्चाहरू पुऱ्याएर आएको भन्थे। हेर्नुहोस् अब, ल हेर्नुहोस्, ल हेर्नुहोस् बाटो यतातिर यसै जाने हो, त्यहाँबाट छिर्ने हो। ल हेर्नुहोस्, ओहो कस्तो छ त ठाउँ। हेर्नुहोस्, यो बिच बिचको पाक फेरि साध्यै हुँदैन, बिच बिचको पाक हेरेर तपाईँलाई। ल हेर्नुहोस्, आमा आमा, अस्ति यो बिच बिचको पाकमा हिँडेको हो। अझ चाहिँ माथिसम्म यो बिचको पाकमा हाम्रै मान्छेहरू हिँडिराखेको हुन्छ, बसिराखेको छ नि त त्यहाँतिर। अब यतातिर यो पाकतिर ऊ तलदेखि आएको छ पाक, ठुलो माथि नैसम्म जान्छ यो पाक। ऊ तल बनाउँदै गरेको हो, त्यो देखिरहेको छ नि त पाक पनि, त्यो तलको पहेँलो त्यो पाकै हो है। ल हेर्नुहोस् यतातिर ऊ त्यहाँनिर बसिरहेको छ मान्छे पाकै। अब हामी अब कहाँ उकालो जाने, अब यो त्यो माथिको डाँडा, यो डाँडा चढ्ने त कुरै भएन। अब यतैबाट सर्टकट टाइम 10-11 भइसक्यो, त्यो चाहिँ खाना खाने बेला हुन्छ, अब हिँडिहाल्नुपर्छ। यतातिर चाहिँ खाने बनाएको छ, डिजाइन डिजाइनको। यता चाहिँ यो यहाँनिर चाहिँ बिचमा चाहिँ पार्क बनाएर के अरे गार्डन रोपेर हुन्छ है यिनीहरूले।
पनि हेरौँ फेरि नेपालीकै होला यो, सब्जी रोपिराखेको छ। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् रायो साग, ल हेर्नुहोस् त, ए रायो साग चन्न रोपेको छ यस्तो ठन्डी चिसोमा पनि। ल हेर्नुहोस्, त्यसै त रोपेन यो हो, अब खानु हुने बेला भइसकेको रहेछ। ए यतातिर रुखको फेदमा पनि लगाइदिएछ त्यत्तिकै नि। ए यहाँ अब कतिजना छ नेपालीको होला यो, यहाँतिर हेर्नु त, ल हेर्नुहोस् नेपालीकै होला सायद। घरहरू चाहिँ घरको अगाडि यसरी लगाएको छ। अब यो चोकको चाहिँ होला सायद, यतातिर यहाँनिर लगाएको छ, नेपालीकै होला सायद, यो पनि हुनसक्छ। तर अब भेटिन्न, काम काममा गएको हुन्छ पुरै। उही नेपालबाट आउने मान्छेहरू छ भने, बुढो मान्छेहरू छ भने त्यस्तै हिँडेको बाटोतिर भेट्छ, नभए भेट्दैन। अब यता उँभो यो बाटोतिर गयो भने भित्री यो टेलर गाउँको भित्री गाउँतिर हेरेको मैले अहिले यो। ल हेर्नुहोस् अब, ए यता यस्तो छ, यता ऊ त्यो माथिको बाटो पनि हिँड्दैछ। ल हेर्नुहोस् भित्री गाउँ घुमेको थिएन, अब भित्री गाउँ चाहिँ यसरी घुम्छु। अब माथिबाट डाँडाबाट हेर्दा चाहिँ सबै एउटै बाटै देख्दैन, घर जस्तै देख्छ, तर यहाँ चाहिँ भित्र ठुल्ठुलो फरक छ बाटो, हेर्नु नि। ल हेर्नुहोस् यता तल्लोपट्टि त्यस्तै घरहरू छ, यता माथिल्लोपट्टि यस्तो छ। तपाईँहरूलाई म देखाउँदै लान्छु नि आज यो टेलर गाउँको भित्री गाउँ कस्तो छ भनेर। ल हेर्नुहोस्, उसेरेस्ट गाउँ भनेर हो यो पनि गाउँ, नेपालीको नाम पो छ त। तर अब यो भेटेको छैन, अब कस्तो छ नि अब चिनिँदैन, कोही त गोरै भइसकेको हुन्छ नेपाली पनि। ल हेर्नुहोस् यतातिर हेर्नु कस्तो छ फेरि बसेको, चन्नै बसेको ओ तलसम्म, यता माथि यता फेरि भित्री अनि पाकै बनाएको छ यिनीहरूले। अब यसरी फालिदिन्छ यिनीहरूले हो गद्दाहरू कुर्सीहरू, यस्तो नयाँ गद्दाहरू फालिदिन्छ। हेर्नु नि साइकलहरू नयाँ छ त, ऊ फालिदियो, त्यो चेनहरू सब फालिदिएको, जो जो लान्छ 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 भन्दै फालिदियो यिनीहरूले। अब यिनीहरूलाई अलिकति एउटा भाँच्यो भने रिपेयरतिर गर्दैन, बरु फ्यालिदिन्छ। हाम्रोतिर त रिपेयर गरेर काँटी ठोकेर किसिम गर्छ नि, तर त्यहाँ यता त्यो हुँदैन त्यस्तो। फाट्यो कि ढ्वाङ ढ्वाङ परेट। ल हेर्नुहोस् अब यो घर त यसरी पो, अघि माथिल्लो बाटो आएको भएदेखि डाँडाबाट आएको भए चाहिँ यो बाटो आउँथ्यो। अब यो बाटो हामी नहिँडेर यो त बस हिँड्ने बाटो हो, माथिबाट घुम्छ गाउँ घुम्ने। ल तपाईँहरूलाई अब यता देखाइदिन्छु नि म, यो हेर्नु कस्तो छ यो रुखहरू। अब यो यता उँधो फेरि उँधो हेर्नु त ऊ कस्तो छ। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् यतातिर हेर्नुहोस्, यतातिर हेर्नुहोस्, अब हेर्नुहोस् यतातिर हेर्नुहोस्, ल हेर्नुहोस् अब यतातिर, अब यतातिर यो बाटोबाट चाहिँ अब यो यताबाट हिँड्दै गएर अब तल्लो गाडी आउँदैछ। स्पिड। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् अब पारी तल यो नि पाकै हो तपाईँको। अब यताबाट ऊ पारिपट्टि गएर आज सर्टकट गाउँ भित्री गाउँबाट आएको है म, चौरी तपाईँलाई चौरी देखाउँदै आएको। यसरी पो खाली ठाउँ छोड्छ र गाउँमा राम्रो हुन्छ त। नेपालमा त खाली ठाउँ देख्यो भने सुकुम्बासी बस्ती सुरु हो। जमिन जहाँ जहाँ बाटो छ त्यहाँ घर दोकान। ल हेर्नुहोस् अब यहाँ हेर्नु त छ यहाँ खाली त घर माथि माथि छ। यो त फुटपाथ हिँड्ने मान्छे यतिकै झार काटेर यसलाई सरकारले टक्कै गर्छ। अब यी ल हेर्नुहोस् अब, ल ल हेर्नुहोस् अब, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् माथि, यता माथि हेर्नुहोस्, माथि माथि डाँडा हेर्नुहोस् अब, ल हेर्नुहोस् यस्तो पो छ त। अब अहिले त अस्ट्रेलियामा नि धेरै चर्चा भइरहेको छ हर्क साम्पाङको, बहुत बहुत हेर्दो रहेछ यार। मलाई पनि अघि सोध्यो त्यहाँ एकजना नेपालीले, तपाईँ हर्क साम्पाङको हो भनेर, अब धरानको भनेपछि अब हो भन्नु पऱ्यो नि त अब होइन। हर्क साम्पाङ भनेपछि हर्क साम्पाङ हो। त्यो के अरे काठमाडौँको भाइले, भाइ नै होला मभन्दा कान्छो जस्तो थियो, बच्चा स्कुलमा पढाएर चाहिँ म्याभिरको स्कुलमा पढाउँदो रहेछ, त्यहाँबाट फर्किँदै गरेको रहेछ। त्यो यो चरा हेर्नु न, यो चरा ए अब हेर्नु त। अब यता गयो भने फेरि यो हर्स पार्क रोड भन्छ, उता जान्छ, उता टेल्सा टावरतिर जान्छ, टाढो छ। अब त्यहाँदेखि उता नुगुल लाइन भन्छ। त्यो नुगुल लाइन भनेको चाहिँ एकदमै पुरानो गाउँ, पहिलाको इतिहास, यहाँको सबसे मुख्य गाउँै त्यो रहेछ। त्यहाँको इतिहासहरू हेऱ्यो भने धेरै पहिला एब्रोजन पालादेखि बसेको रहेछ, त्यस्तो रहेछ। ल हेर्नुहोस् है साथी हो, ल हेर्नुहोस्, यो माथिको चौरी, यता हेर्नुहोस्, यो तलको चौरी हेर्नुहोस्, ऊ तलको चौरी। अनि यहाँबाट पो मान्छेलाई पनि अलिकति आयु लामो हुन्छ त, यस्तो खुल्ला वातावरण, रुखपात, पानी यस्तो चाहिँ छ भने दूषित हुँदैन, यहाँ धुलो उड्दैन। हेर्नु त, धुलो छ यहाँ कहीँ होइन, धुलै उड्दैन यहाँ। अनि बाटो बनाउँछ भने पनि ठ्याक्क राति बनाउँछ, कुन समयमा त्यहाँ छोपेर ढाकेर मान्छे जानु नदिने गरेर। अब यता माथि त्यो टेलर हिलको माथि डाँडाबाट चाहिँ आउने साइकल आउने बाटो, मान्छेलाई हिँड्ने, स्वास्थ्य राख्नु लागि हिँड्ने बाटो यही हो। लु हेर्नुहोस्, अब यो बाटोबाट गयो भने टक्कै घरै पुग्छ हामी। के यस्तै छ है साथीहरू। ल अब धेरै धेरैसम्म यताबाट हेर्दै जाउँ न। अब यो चौरी तपाईँलाई देखाउँदै लान्छु म। अब यताबाट यताको घरहरू पारिपट्टि यो टेलरदेखि उतापट्टिको हो यो। अब यो पनि टेलरै पर्छ, त्यहाँ उतापट्टि गएपछि चाहिँ नोगुलन भन्छ। नोगुलन भनेको यहाँको सबसे पुरानो गाउँ, रातो रातो परेको, अथवा यहाँको आदिवासीहरू पहिला बसेको एब्रोजनलहरू भन्दो रहेछ। त्यो एब्रोजनलहरू को चाहिँ इतिहासहरूको पहिला चाहिँ यहाँ पाउँदो रहेछ। त्यसले गर्दा यो सबै एरिया नै यो नोगुलन नै हो। तर यसमा अब पछि छुट्याइदिएको रहेछ उनीहरूले, के अरे स्ट्रिट स्ट्रिट बाँडेर स्ट्रिटको नाम नामाकरण गरेर, जस्तो अब हामीले पर गङ्गा हिल भन्छ, त्यो गङ्गा हिल भनेको चाहिँ, गङ्गा लेन भनेको चाहिँ के रहेछ भने त्यो चाहिँ बजारको नाम रहेछ। तर त्यहाँको ठाउँ चाहिँ खासमा अम्बरू नै हो, अम्बरूदेखि पारिपट्टिको ठाउँ। त्यसको बनर के भन्छ, त्यो बनरदेखि माथिल्लोपट्टि पर्छ। तर तिनीहरूको अर्को नाम ए फोर्ट र फोर्ट अनि अम्बरू र त्यो बिचमा चाहिँ गङ्गा हिल त्यो रहेछ है साथी हो। ल आज तपाईँहरूलाई मैले देखाउँदैछु यो छोटो छोटो भिडियो भन्नाले खोलाहरू कस्तो हुन्छ। परिया पनि रहेछ है यहाँनिर, परिया पोर्चुगिज भाषामा भने कम्प्युटर भन्छ, तर यहाँ चाहिँ के भन्छ पिजन, पिजन। अब यहाँको खोलालाई त यिनीहरूले कायम बनाएको छ नि, खोलालाई बढ्छ भनेर कन्ट्रोल गरेरै बगाउँछ भनेर खार्छ भनेर खार्नै दिन्न। हेर्नु त ढुङ्गा बनाएको कस्तो बनाएको छ। अब यो माथिको बाटो चाहिँ हाइवे पिच हो। अब हामी यसरी हुँदै जाने हो बिस्तारो। कस्तो पक्की बनाएको छ यो पुल, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर यसरी पो बनाउँछ तिनीहरूले। अब मान्छे छिर्ने सर्लक्कै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, नगएर उँधो जानुपर्छ हामी। पारी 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 त्यो घरको छेउछेउ हुँदै यसो हुँदै यता। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब कुद तलसम्म कुद, त्यहाँदेखि अलिकति खाएको त पचाउनु पऱ्यो। खुल्ला ठाउँ छ है थुप्रो, यस्तो खुल्ला ठाउँ। बाटो ऊ पर छ, यति बडो फुटपाथ। यो के यत्रो चौरी हेर्नु न, घाँस काटेर चिल्लो चिल्लो बनाएको छ परेले। पारीबाट जाउँ के हो, पारीबाट जाउँ होला यार। त तलबाट जाँदा छिटो भन्दा नि हुँदै त गाउँ देखाउनु पऱ्यो नि अब तपाईँहरूलाई। यताको अब टेलर गाउँ नै हो यो। अब त्यो पल्लो बाटो तारेपछि चाहिँ त्यसलाई चाहिँ फेरि के भन्छ, मुन क्लिफ। ल हेर्नुहोस्, अब हेर्नुहोस् हौ पारिपट्टि वाल वाल लगाएर अब कुद। बुके फुल भिरैमा बुके फुल। ल हेर्नुहोस् यहाँ गाउँ कस्तो मजाको ठाउँ छ त यार। ओहो ल हेर्नुहोस् यो गाउँ कस्तो छ है। अब यो गाउँमा सकियो। ल हेर्नुहोस् यो गाउँ तपाईँहरूलाई देखाउन। ऊ पर आउँदै गाडी। ल गाउँ आउँदैछ ल। यो कलमै धुपी कति मजाको हुँदो रहेछ यार। आमा आमा आमा, यो कलमै धुपी यस्तो पो हुँदो रहेछ धुपी त। यो बुट्टाहरू फेरि बनसाई गरेको, यिनीहरूले अब सबै सिकिसकेको छ बनसाई गर्नु। ल हेर्नुहोस्, ऊ त्यहाँ ताल पनि छ है, ऊ अगाडिपट्टि सानो ताल बनाएको छ यिनीहरूले। यो ताल पनि बारेकै हो त्यहाँ, ऊ त्यहाँ बारेर ताल। यहाँ वरिपरिको पानी, चरालाई पानी के के गर्नलाई चाहियो नि घर छेउछाउमा, रुख बिरुवालाई पानी चाहियो। यो कस्तो छ काटेर सर्लक्कै पारेको। यो बुट्टाहरू हेर्नु त, यी झारहरू रोपेर कस्तो छ नि। ल हेर्नुहोस्, घर भन्नु कि गार्डन भन्नु कि के हो के हो यिनीहरूको। ल हेर्नुहोस्, चाहिँ ल अब तपाईँलाई अब यहाँबाट चाहिँ देखाउनु पर्ला। ऊ त्यो पारिपट्टिको चाहिँ टेलर गाउँ है। ल ल यो त्यो पारिपट्टिको टेलर गाउँ हो।
अब चाहिँ ऊ त्यो माथि डाँडातिर जान्छ, डाँडा ओह्रालो झरिन्छ त्यहाँबाट। ल हेर्नुहोस्। ल हो, यो बाटो भेटेर यो डाँडा भेटेर अलिक उता आयो भने हुने रहेछ। यताको बाटो ऊ त्यताको बाटो आयो भने हुने रहेछ नि त। ऊ त्यो बाटो, यो बाटो आयो भने हुने रहेछ, यो बाटो आयो भने हुने रहेछ। ऊ माथिको डाँडा टेलर गाउँको। अब यहाँदेखि यता चाहिँ यो चाहिँ अब टेलर परेन। अब यता यो टेलरै हो। अब यहाँदेखि उँधो चाहिँ टेलर परेन। ऊ पारिपट्टि गाउँ चाहिँ मुन्किरिप। अगाडिपट्टि एउटा बाटो छ रोड, त्यो रोड पारि तरेपछि मुन्किरिप आउँछ है। ल अब तपाईँलाई देखाउँछु म यहाँ मुन्किरिप गाउँ चाहिँ, मुन्किरिप गाउँ चाहिँ कस्तो छ भनेर यहाँबाट देखाइदिन्छु म। यो यतापट्टि यो टेलरकै साइड गाउँ हो, जङ्गलहरू। यो मान्छे हिँड्ने बाटो है यो चाहिँ। तपाईँहरूलाई ल हेर्नुहोस् अब कस्तो छ त यो, यस्तो छ होइन। यो पाकै बनाएको अब यहाँ। अब टेलर गाउँ चाहिँ, टेलर अरे मुन्किरिप गाउँ चाहिँ ल यो है मुन्किरिप गाउँ। अहिले जुम गरेर देखाएको छु मैले। यहाँदेखि उतापट्टिको गङ्गा हिल, गङ्गा लेन, त्यसपछि हुँदै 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 मुन्किरिप गाउँ हो। यता यो वल्लोपट्टिको, त्यो डाँडादेखि पल्लोपट्टि अर्को छ फेरि गाउँ, त्यो पनि मुन्किरिप नै हो। हुँदै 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 देखाएको छ अहिले। त यो सबै टेलर गाउँ हो। ल ल thank you, ल thank you धेरै मच। अहिले धेरै भयो तपाईँहरूलाई, धेरै भयो यो के अरे भिडियो लामो हुँदै गयो, 33 मिनट भइसकेको छ यार। यो जङ्गलले माथिको डाँडा। ल ल thank you धेरै मच। अब मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नु नभुल्नु होला। Thank you.